इलाम घुम्ने पर्यटकले सुनमाईमा रहेको पर्यटन सूचना केन्द्रमा दर्ता गरेपछि इलामको यात्रामा निस्कने गर्दछन्। दैनिक 100 भन्दा धेरै पर्यटकका सवारी साधनहरू इलामको मेची राजमार्गमा गुड्ने गरेका छन्। नेपालकै पोखरा, स्याङ्जा, नवलपरासी, कञ्चनपुर, रामेछाप, दोलखा, काठमाडौँ लगायत नेपालभरिका आन्तरिक पर्यटकहरू इलाममा भित्रिने गरेका छन्। ट्राफिक प्रहरी हवलदार विजेन्द्र कुमार यादवका अनुसार पर्यटक लिएर आउने गाडीहरूले नै धेरैजसो पूर्व पश्चिम राजमार्गको मात्र रुट पर्मिट लिएर आउने गर्दा त्यस्ता गाडीले इलाम प्रवेश गर्न नपाउँदा पर्यटकहरूले शास्ति भोग्ने गरेका छन्। इलाम आउने पर्यटकहरूले ट्राफिक नियमको पूरा पालना गर्नुपर्ने व्यवस्था गरिएको छ। सूचना केन्द्रका कर्मचारी गगन घिमिरेका अनुसार दैनिक जसो 2500 भन्दा धेरै आन्तरिक पर्यटक इलाम भित्रिने गरेका छन्।
इलाममा आन्तरिक बाह्य पर्यटकभन्दा आन्तरिक पर्यटकको चाप बढी छ भने शैक्षिक अवलोकन भन्दा पनि शैक्षिक भ्रमण गर्ने टुरहरूको बढी छ। पश्चिम नेपाल, पोखरा, कास्की, नवलपरासी, स्याङ्जा, बुटवल लगायत विभिन्न पश्चिम, मध्यपश्चिम तथा सुदूरपश्चिमदेखिका विद्यार्थीहरूको चाप अत्यन्तै बढी छ र सबैभन्दा धेरै पर्यटकहरूले इलामको कन्यामलाई रोजेको देखिन्छ।
इलामको कन्याममा अहिले धेरै नै भिडभाड देखिन थालेको छ। कन्याममा भएको चिया बगान घुम्न धेरै पर्यटकहरू आउने गर्दछन्। मौसम खुलेको बेला हिमालको काखमा बसेको अनुभूति गर्न सकिन्छ भने पशुपति नगरको शिरमा कञ्चनजङ्घाको दृश्य देख्न सकिन्छ। कन्याम आइपुगेपछि पर्यटकहरूले स्वर्गको अनुभूति गरेको महसुस गर्ने गरेका छन्। चियाको बोर्डसँग सेल्फी खिच्नेदेखि घोडा चढेर मनोरञ्जन गर्ने पर्यटकको संख्या धेरै देखिने गर्दछ।
अहिले आएर मैले यहाँ थाहा पाउँदा अब 7वटा अ भन्ने कुरा आयो, अदुवा, अलैँची यस्तो कुराहरू।
अहिले तपाईँ इलामको सुन।
अब अहिले इलाम हुँदै पशुपति नगर हुँदै अहिलेसम्म बच्चाहरू पनि नल्याएको कारणले यो देखाउँदै चिया बगान देखाउँदै मेन पहिलो उद्देश्य त चिया बगान देखाउनु थियो।
पानी एकदम मिठो छ, हरियाली, यो एकदम रमाइलो छ वातावरण, यहाँ एकदम रमाइलो भइरहेको छ।
मायालु जोडीको भिडभाड देखिने कन्याममा अहिले बिदा मनाउन आउने, शैक्षिक भ्रमण आउने विद्यार्थीको भरिभराउ छ। इलामको कन्याममा पर्यटकहरू आउँदा बस्ने र खानाको राम्रो व्यवस्था नभएको पर्यटकहरूले पनि गुनासो गर्ने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनाको रिपोर्ट।